यस्तो छ, त्यसमा हाम्रो असोज 26 गते बसेको केन्द्रीय कमिटीको बैठकले केही आपत्ति प्रकट गरेको छ, असहमति पनि प्रकट गरेको छ। त्यसमा विशेष गरी त्यो आयोगका अध्यक्षज्यूको अभिव्यक्तिप्रति, उहाँले आफ्नो सामाजिक सञ्जालमा जे लेख्नुभयो अध्यक्ष हुनुभन्दा पहिले, त्यो अभिव्यक्तिप्रति हामीले आपत्ति जनाएका छौँ र के भनेका छौँ भने उहाँको अध्यक्षतामा भएको आयोगले निष्पक्ष र तटस्थ छानबिन गर्न सक्दैन। त्यसकारण निष्पक्ष र तटस्थ व्यक्तिको अध्यक्षतामा आयोग बनोस् भन्ने हाम्रो चाहना हो। हामीले त्यो भनिरहेका छौँ। तटस्थ निष्पक्ष पनि गर्दैन भन्ने आशंका हाम्रो केन्द्रीय कमिटीले गरेको छ। त्यो केन्द्रीय कमिटीमा हामीले के भन्यौँ भने, होइन, राज्यले बनाएको आयोग हो, आफ्ना कुरा त्यहाँ गएर भन्दा केही फरक पर्दैन। आखिर हामी मिडियामा त बताएकै छौँ, अध्यक्षले पनि बताइराख्नु भएको छ मिडियामा के भयो भन्ने कुरा, त्यही कुरा त्यहाँ गएर बताउने हो, त्यहाँ गएर बताइदिउँ, उहाँहरूले नबोलाउँदै गएर बताइदिउँ भन्ने कुरा पनि हामीले केन्द्रीय कमिटीमा भन्यौँ। तर हामीले भनेको विचार पास भएन, केन्द्रीय कमिटीले पास गरेन र आयोगमा नजाने, बयान नदिने भन्ने विचार पास भएको छ। अब बयान दिन नजाने, आयोगमा उपस्थित नहुने भन्ने पार्टीको निर्णय भइसकेपछि त्यो निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा के कस्ता चुनौती आइपर्लान् त्यसलाई त हामीले सामना गर्नुपर्छ, सामूहिक ढङ्गले सामना गर्नुपर्छ।
इतिहासमा सम्भवतः सुडान घोटाला या कुनै घोटाला प्रकरणमा तत्कालीन सम्भवतः प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बयान दिन अस्वीकार गरेको सम्भवतः मलाई प्रश्न भएन, तपाईँ राजनीतिमा हुनुहुन्थ्यो, यसलाई प्रश्न पारिदिनु होला।
लाउडा प्रकरण
लाउडा प्रकरणमा त्यही प्रवृत्तिको भर्सार त होइन, तर आरोप लागेको या उहाँका कुरा पनि समेटेर प्रतिवेदन बनाऊ भन्ने चाहना राख्दाखेरि उहाँले फेरि गिर्जाकै प्रवृत्ति दोहोऱ्याउन खोजे जस्तो पनि देखियो।
यस्तो छ, यसलाई यसरी टुङ्ग्याउँ, यसलाई यसरी टुङ्ग्याउँ, व्यक्ति विशेषमा नजाउँ कि आयोग निष्पक्ष हुनु पर्यो, तटस्थ हुनु पर्यो र त्यसले निष्पक्ष भएको व्यवहार पनि प्रस्तुत गर्नु पर्यो। त्यस्तो अवस्थामा जुनसुकै पनि व्यक्तिहरू आयोगमा गएर आफ्नो कुरा स्पष्ट साथ बयानमा राख्दाखेरि सानो हुँदैन। यसलाई मेरो विचारमा यसरी टुङ्ग्याउनु राम्रो होला।
त्यसो तपाईँबाटै मैले अन्तिम गराएँ तपाईँसँगको कुराकानी। नेकपा एमालेकै नेतृत्वको सरकार थियो, गठबन्धनको सहयात्री काङ्ग्रेस पनि थियो। यसर्थ एमालेलाई बढी चोट पर्यो होला जेन्जी आन्दोलन पछाडि सत्ता बहिर्गमनको, र त्यसको सबभन्दा बढी त केपी शर्मा ओलीलाई नै पर्यो होला। यसर्थ उनैको नेतृत्वको एमाले यो सरकारको गठन प्रक्रियालाई नै असंवैधानिक ठान्दै जुन अदालतमा प्रश्न उठाएको छ, यसलाई एकाथरीले एमाले यति हठी नभएको भए हुन्थ्यो भन्ने पनि छ, अर्का थरीले ठिकै भयो त, आखिर जननिर्वाचित सरकारलाई पनि सत्ता चलाउनलाई अस्वीकार गरिन्छ भने कस्तो लोकतन्त्र खोजिरहेका छन् यहाँ कसैले भन्ने यहाँ दोहोरो अभिव्यक्ति आएको छ। तपाईँ त फेरि मध्यमार्गी र युवा नेतृत्व पनि, युवा पुस्ताहरूको प्रतिनिधित्व गर्छु भन्नुहुन्छ, यसमा तपाईँको के छ धारणा?
यसलाई दुईटा कोणबाट हेरौँ, एउटा तपाईँले भने जस्तै संवैधानिक र कानुनी कोणबाट हेरौँ, अर्को यसलाई राजनीतिक कोणबाट हेरौँ है। संवैधानिक कोणबाट हेर्दा सुशीला कार्कीको नियुक्ति संवैधानिक छैन, संसद विघटन संवैधानिक छैन, किनकि संसद विघटनको सन्दर्भमा त सर्वोच्च अदालतले पटक पटक फैसला गरेर एउटा नजिरहरू स्थापित गरिसकेका छ। संसदमा विकल्पको सरकार हुने अवस्था सिर्जना हुँदासम्म बहुमत प्राप्त प्रधानमन्त्रीले पनि संसद विघटन गर्न पाउँदैन भनेर फैसला गरेको छ। त्यसो हुँदा संसद विघटन पनि संवैधानिक भएन। सरकार गठन त संविधानको धारा 76 ले मात्रै भन्छ। अहिले सुशीला कार्कीजीको नेतृत्वको सरकार संविधानको धारा 76 अन्तर्गत बनेकै छैन। त्यसैले यो सरकार संविधानको दृष्टिकोणले संवैधानिक छ कि छैन भनेर हेर्दा संवैधानिक देखिँदैन। तर अब हामीले यो संवैधानिक छैन भनेर मात्रै धर पाउँदैनौँ। त्यसकारण मैले यसलाई राजनीतिबाट पनि हेरौँ भनेको कि राजनीतिबाट कसरी हेरौँ भने भदौ 23, 24, 25, 26, 27 को अवस्था कस्तो थियो बाट हेर्नु पऱ्यो नि त हामीले, होइन? चौतर्फी आगो बलिरहेको थियो, मान्छेको आक्रोश थियो, होइन? त्यसो हुँदा प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था थियो, तत्काल संसद बस्न सक्ने अवस्था थिएन, काम चलाउ त हुनुहुन्थ्यो केपी ओली, तर बालुवाटार र सिंहदरबारमा बसेर काम गर्न सक्ने अवस्था थिएन,
राज्यविहीनताकै अवस्था थियो या भूमिगत रहनुपर्ने अवस्था थियो।
अवस्था थियो, होइन? राष्ट्रपति कार्यालय जलेका थिए, प्रधानमन्त्री कार्यालय जलेका थिए, यस्तो अवस्था थियो।
प्रहरी कहीँ कतै थिएन।
र त्यस्तो बेलामा प्रहरी पनि थिएन र त्यस्तो अवस्थामा छिटो एउटा निकास नदिएको भए देश झन् ठुलो अराजकतामा जान सक्थ्यो। त्यो अवस्थालाई सडकबाट वार्ताको टेबलमा ल्याउने काम हाम्रो नेपाली सेनाले गर्यो। त्यो धेरै राम्रो काम गर्यो। सडकमा भएको आक्रोशलाई टेबलमा ल्याइदियो। त्यो टेबलको आक्रोशलाई राष्ट्रपति समक्ष पुर्याइयो अनि राष्ट्रपतिले सबैसँग छलफल गर्नुभयो। त्यो बेलाका राजनीतिक दलहरूसँग छलफल गर्नुभयो, मानवाधिकारवादीहरूसँग छलफल गर्नुभयो, कानुनविदहरूसँग छलफल गर्नुभयो, सुरक्षा निकायसँग छलफल गर्नुभयो। सबैसँग छलफल गर्दा के निष्कर्ष निस्क्यो त भन्दा अब एउटा अन्तरिम सरकार बनाऊ र त्यो अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गरोस् भनेर फागुन 21 गते चुनाव गर्ने गरी सुशीला कार्कीको नेतृत्वमा प्रधानमन्त्रीजीले त्यो बेलाको एउटा विशेष परिस्थितिको आवश्यकतालाई महसुस गर्दै यो सरकार बनाउनु भयो। अब यो सरकारको संवैधानिक परीक्षण अदालतले गर्छ, सर्वोच्च अदालतले गर्छ। तर यसले एउटा राजनीतिक निकास दिने भनेको चुनावबाट हो। त चुनावबाट राजनीतिक निकास दिने भनेपछि यसले चुनाव गर्नु पर्यो, अब चुनावमा जानु पर्यो, चुनावमा जाने वातावरण बनाउनु पर्यो। त्यसको लागि राजनीतिक दलसँगको संवाद र सम्बन्ध सुधार गर्नु पर्यो। हतियारहरू कहाँ छन् लुटिएका त्यो खोज्नु पर्यो, भागेका कैदी कहाँ छन् फर्काउनु पर्यो, सुरक्षा अङ्गको मनोबल बढाउनु पर्यो र आम जनतामा विश्वासिलो वातावरण बनाउनु पर्यो कि चुनाव हुन्छ भनेर। हामीले देखिरहेका छौँ कि सरकार त्यतातिर राम्रोसितले लागिरहेका छैन। त्यसकारण चुनावप्रति पनि एउटा आशंका छ, यहाँ चुनावप्रति पनि आशंका छ। नेकपा एमाले चुनावको सहज वातावरण बन्यो भने चुनावमा भाग लिन्छ। भाग लिने प्रक्रियामा हामी गइसक्यौँ, पार्टी दर्ता गरिसक्यौँ, अरू प्रक्रियामा हामी गइसकेका छौँ, मतदाता नावली अपडेट गर्नेमा हामी भाग लिएका छौँ, चुनावका प्रक्रियामा हामी भाग लिएका छौँ। तर केही कथम चुनाव भएन भने त्यसको सेफ्टी भल्भ के हो त निकासको भन्दा संसद पुनर्स्थापना हो। सजिलो, जुन संसदले संविधानको धारा 76 लाई पनि संशोधन गरेर जेन्जी पनि सहभागिता भएको सर्वदलीय सर्वपक्षीय सरकार बनाउने, संविधानका कतिपय प्रावधानहरूलाई संशोधन गर्ने र छिटोभन्दा छिटो फेरि पनि चुनावमै जाने। त्यसो हुँदा सडकमा जेन्जीले उठाएका माग पुनर्स्थापित संसदले सम्बोधन गर्छ अनि चुनावमा गइन्छ। यो बाटो पनि उपयुक्त हुन्छ है भनेर नेकपा एमाले भनेको हो। तर हामी चुनाव हुने सन्दर्भमा चुनाव हुने परिस्थिति बन्यो भने चुनावबाट नेकपा एमाले पछि हट्दैन, पिठ्यौँ फर्काउँदैन, हामी सामना गर्छौँ। हाम्रो महाधिवेशन तपाईँले यो मान्नुहोस् कि चुनावको तयारी पनि हो।
अहिले एमाले देखेको विकल्प राजनीतिक विकल्प खोजिरहेको हो कि संवैधानिक व्यवस्थालाई चाहिँ अवसरका रूपमा क्यास गर्न खोजेको हो अदालत गएर?
होइन, संवैधानिक विकल्प चाहिँ सर्वोच्चमै परीक्षण होस्, न्यायिक परीक्षण होस्, त्यसमा जे आउला हामी त्यही मान्छौँ। राजनीतिक विकल्प चाहिँ चुनाव हो, हामी चुनावमा जान्छौँ।
संसद पुनर्स्थापना भयो भने प्रधानमन्त्री केपी शर्मा ओली होलान्। अहिले एमाले अध्यक्षमा त अलोकप्रियताको चुलीमा रहेका ओलीको नेतृत्वमै सरकार फेरि बन्यो भनेदेखि अशान्ति र विग्रह झन् चुलिन्छ भन्छन्।
होइन, त्यस्तो बेला प्रधानमन्त्री चाहिँ सर्वस्वीकार्य व्यक्ति नै हुनुपर्छ, सबैले स्वीकारेको व्यक्ति हुनुपर्छ। त्यसकारण मैले धारा 76 लाई पनि संशोधन गरौँ केही निश्चित अवधिको लागि भनेको नि। धारा 76 होइन, संसद पुनर्स्थापना भने संसदले गर्छ नि, किन अध्यादेश चाहियो?
अध्यादेश मार्फत हुन्छ संविधान संशोधन।
संसदले नै धारा 76 लाई संशोधन गरेर चुनाव गर्ने सरकारको प्रधानमन्त्री चाहिँ संसद बाहिरबाट ल्याउने भनिदिन सक्छ नि त एक लाइन। त्यो एक लाइन भनिदियो भने त सिद्धिहाल्यो।
तपाईँको कतिको, तपाईँको चाहिँ निजी है धारणा के संसद पुनर्स्थापनाको पक्षमा अदालत आजै गइहाल्ने कि तोकिएको मितिमा चुनाव भएन भने जाने भन्ने विषयमा त एमालेमा छलफल भयो होला, तपाईँको के?
होइन, त्यो एमाले गर्ने निर्णय पनि होइन, त्यो अदालतले गर्ने कुरा हो। अदालतलाई छोडिदिनुपर्छ, सर्वोच्चलाई छोडिदिनुपर्छ। यस्तो कुरामा एमालेको पार्टीले अथवा कुनै पार्टीले निर्णय गर्ने कुरा होइन।
तर एमालेबाट पनि भएको छ नि निर्णय त।
होइन, हामीले रिट हालेका छौँ, कङ्ग्रेसका पनि केही सांसदहरूले रिट हाल्नु भएको छ, स्वतन्त्र व्यक्तिहरूले पनि रिट हालेका छन्। अब त्यसको परीक्षण त त्यहीँ संसदमै अदालतमा हुन दिउँ न।
अनि एमाले अगाडि नै गयो, त्यस बेला काङ्ग्रेसले साथ दिएन, अहिले पछाडि एकाएक एमालेको पक्षमा काङ्ग्रेस आएको छ। यहाँ कहीँ कतै हुन त यो सरकारको नेतृत्व देउवा र ओलीको भन्ने आलोचना हुन्थ्यो नि, कहीँ कतै देउवा र ओलीको केही साँठगाँठमा पो भएको हो कि केही?
होइन, त्यो त्यस विषयमा मलाई जानकारी छैन होइन। तर अब हाम्रो नेकपा एमाले त्यसमा अरू राजनीतिक दलहरूलाई पनि अदालतमा जाउँ भनेर नभनेको चाहिँ होइन, भनेकै छ, भनेको थियो, भनेको थियो।
उस बेला पनि भनेको थियो नि, तर गएन नि काङ्ग्रेस।
अब कङ्ग्रेसहरू ढिलो जानुभयो होइन, ढिलो गए पनि जानुभएको छ। अब
केही रहस्यको उद्घाटन गर्न सक्छ?
त्यसमा काङ्ग्रेसको पछि एमाले लागे पनि होइन, एमालेको पछि काङ्ग्रेस लागे पनि होइन। हामीले संविधान जोगाउने, संवैधानिक प्रक्रिया जोगाउने एउटा उपाय त्यो होला भनेर हामी गएका छौँ। कङ्ग्रेस पनि त्यसमा गएको छ।
होइन, त्यो घटनासँग याेगेश भट्टराईको उदयको लागि चाहिँ कुनै अवरोधका लागि कुनै या तपाईँ क्षमा तपाईँको पक्षधरहरू विरुद्धको अवरोधका लागि कहीँ कतै योजना छ भन्ने शङ्का केही गर्नुहुन्छ?
त्यसमा त्यो शङ्का गर्नु पर्दैन। अदालतको कुरा हो, अदालतले को व्यक्तिको राजनीतिक जीवन कस्तो हुन्छ भनेर हेर्दैन। मुलुकको राजनीति कसरी बचाउने, यहाँको संवैधानिक प्रक्रियालाई कसरी बचाउने, कानुनहरूको कार्यान्वयन कसरी गर्ने भनेर हेर्छ, त्यसरी नै हेर्छ। अब मेरो लागि यति गर्नुहोस्, धन्यवाद। अरू साथीहरूले बताउनुहुन्छ।
यो माइकलाई घुमाइदिउँ न।
हजुर।